नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाभरि मेषदेखि मीन राशि 12वटा राशि सबैले कुनै एक कामहरू गर्नुहोस्, जीवनभर सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले भाद्र महिनामा गरेको कामले जीवनभर सफलता प्राप्त गर्छौँ भने मेषदेखि मीन राशिहरूले किन यो काम नगर्ने त? यो महत्त्वपूर्ण भिडियो हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। पक्कै पनि अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा यो भाद्र महिना आफैमा एउटा महत्त्वपूर्ण महिना रहेको छ। श्रावण महिनाबाट भाद्र महिना लाग्नको लागि सूर्य ग्रह कर्कट राशिबाट सिंह राशिमा प्रवेश गरेपछि भाद्र महिना सुरु रहन्छ। त्यसकारण भाद्र महिनामा ग्रहको राजा सूर्य जब आफ्नो घरमा प्रवेश गर्नुहुन्छ तब हरेक यहाँ मेषदेखि मीन राशि 12वटा राशिहरूले सकारात्मक किसिमको केही न केही सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। झनै राम्रो आज हामीले सूर्य भन्ने ग्रहलाई ग्रहको राजा मानिरहेका छौँ। त्यसकारण भनिन्छ सूर्य उदय हुन बित्तिकै हामी उठ्छौँ र सूर्य अस्त हुन बित्तिकै हामी सुत्छौँ। त्यसकारण भगवान मान्दैनौँ, ग्रह मान्दैनौँ भन्ने मान्छेहरू पनि सूर्य ग्रहको आधारमा सुत्ने उठ्ने काम गरिरहेका छन्। हाम्रो ज्योतिषशास्त्रले त विशेष गरेर सूर्यलाई आत्माको कारक ग्रहको रूपमा मानिन्छ। सूर्यलाई आत्मा भन्छ, त्यसै गरी सूर्यलाई पिता भनेर भन्छ, सूर्यलाई राज्य भन्छ। सूर्य भनेको एउटा प्रकाश, ज्ञान, आत्मविश्वासको ग्रहको रूपमा चाहिँ सूर्यलाई मानिरहेको हुन्छ। त्यसकारण ग्रहको राजा, ज्योतिषशास्त्रमा ग्रहको राजा सूर्य ग्रह भाद्र महिनामा जब आफ्नो घरमा प्रवेश गर्नुहुन्छ, मेषदेखि मीन राशि 12वटा राशिले कुनै एक कामहरू गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ थुप्रै विधिहरू बताउँछु। तपाईँले जुन जुन विधि, जुन जुन कामहरू गर्न सक्नुहुन्छ, कुनै एक कामहरू सक्नुहुन्छ, सबै कामहरू गर्नुहोस्, सक्नुहुन्न सक्ने जति कामहरू गर्नुहोस्, तपाईँले जीवनभर सफलता प्राप्त गर्न सक्नुहुन्छ। सूर्यलाई ग्रहको राजा मानिसकेपछि, सूर्य आफ्नो घरमा आइसकेपछि हामीले यो भाद्र महिनामा गर्मीको महसुस गर्दै जान्छौँ अब। त्यसकारण सूर्यको सातवटा किरणहरू चाहिँ निस्किरहेका हुन्छन्। सातवटा सूर्यका किरणहरू हाम्रो शरीरमा प्रवेश बनायौँ भने हाम्रो शरीरमा ऊर्जाशील रहन्छ, आत्मविश्वास बढ्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। सूर्यको किरण यदि कुनै पनि बोट बिरुवामा परेन भने त्यो बोट बिरुवा पहेँलो हुन्छ, त्यो बोट बिरुवा फस्टाउन सक्दैन। त्यसै गरी मानिसको जीवनमा सूर्य भन्ने ग्रह यदि गडबड भयो भने मान्छे पनि पहेँलो भएको जस्तै रोगी हुन्छ। बोट बिरुवा जसरी पहेँलो हुन्छ, मान्छे पनि रोगी हुन्छ। ढाड जोड्नेका समस्याहरू आउँछन्, हरेक शरीरमा आलस्यता हुन्छन्, पेटका समस्याहरू निकालिदिन्छ। सूर्यले मानिसमा आत्मविश्वासको कमी रहन्छ, जागिरी नोकरीहरू खानलाई धेरै समस्याहरू भइरहन्छन्, हरेक कार्यमा अगाडि बढ्नको लागि बाधा अडचन भइरहन्छन्, समाजमा मान पद प्रतिष्ठाहरू होइन, हानि नोक्सानी अपमान सहनु पर्ने हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण महिना हो भाद्र महिना। जब सूर्यको लागि हामीले कुनै एक उपायहरू गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँले भाद्र महिनाभरि प्रत्येक दिन बिहानको समय उदाउँदो सूर्यको घामलाई आफ्नो शरीरमा पार्नुभयो भने सूर्यको सातवटा जुन किरणमा सातवटा तरङ्गहरू हुन्छन्, सातवटा तत्त्वहरू रहेका हुन्छन्, ती तत्त्व हाम्रो शरीरमा प्रवेश गर्यो भने हाम्रो शरीर बलियो रहन्छ, हामी शारीरिक रूपले अगाडि बढ्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसै गरी अर्को बुझ्नुपर्ने कुरा के छ भने भाद्र महिनामा हामीले सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि बेला मौकामा यसलाई रातो लुगाको प्रयोग गर्नुहोला। विशेष गरेर मङ्गलबारको दिनमा, आइतबारको दिनमा रातो लुगाको प्रयोग गर्नु राम्रो हुन्छ। बढी से बढी तपाईँले रातो लुगाको प्रयोग गर्नुभयो भने सूर्यको सकारात्मक ऊर्जाहरू शरीरमा प्रवेश गर्न सक्छ अनि हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसकारण यो भाद्र महिनामा तपाईँले रक्तचन्दनको टीकाहरू हरेक दिन लगाउनु भयो भने तपाईँमा सकारात्मक ऊर्जा प्राप्त रहन्छ। रातो टीका निधारमा तपाईँले लगाइरहनु भयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसै गरी हामीले भगवान सूर्यलाई जल चढायौँ भने पनि सूर्यको हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। तामाको बेलाबाट हामीले सूर्यलाई जल चढायौँ भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्छौँ। जल चढाउँदाखेरि जलमा हामीले रातो फुल राख्ने, रातो अबिर राखेर, रक्तचन्दन राखेर हामीले सूर्यलाई जल चढायौँ भने झनै सूर्यबाट हामी सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो।
सूर्यलाई हामी पिताको रूपमा मान्छौँ। त्यसकारण तपाईँको घरमा रहनुभएको बुवालाई चाहिँ सम्मान गर्नुहोस्, बुवा नाता पर्ने अगाडिका व्यक्तित्वहरूलाई सम्मान गर्नुहोस्। त्यसकारण अगाडिको व्यक्तित्वलाई सम्मान गर्नु भनेको सूर्य भन्ने ग्रहलाई सकारात्मक किसिमको बनाउनु हो। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हो। हामीले भाद्र महिनामा यति बेला चाहिँ विशेष गरेर आफ्नो पितालाई सम्मान गर्न सक्यौँ, अगाडिको व्यक्तित्वलाई सम्मान गर्न सक्यौँ, सूर्यको किरण हाम्रो शरीरमा पार्न सक्यौँ, आधा घन्टा भए पनि हामीले सूर्यको कोमलो घामहरू बिहान ताप्न सक्यौँ भने हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। वास्तवमा सूर्य उदाउँछ हामी उठ्छौँ, सूर्य अस्ताउँछ हामी सुत्छौँ। यही सूर्य ग्रहले सारा पृथ्वी चलाइरहेको अवस्था छ। त्यसकारण सूर्य यदि उदाउँदै उदाएन भने यो सारा अँध्यारो हुन्छ, संसार नै चल्न गाह्रो रहन्छ। त्यसकारण एउटा सूर्य भनेको ग्रहको राजा हो। ज्योतिष शास्त्रमा ग्रहको राजाको रूपमा हामीले सूर्यलाई मानिरहेका छौँ। त्यसकारण बिहानको समयमा यहाँले चाहिँ यति कामहरू गर्नुहोस् कि सूर्यको दर्शन गर्नुहोस्। ओम घिर्नी सूर्याय नमः यहाँले मन्त्रहरू पढ्न सक्नुहुन्छ। मैले बताएको यी उपायहरूमध्ये तपाईँले जे गर्न सक्नुहुन्छ, रातो लुगा लगाउन सक्नुहुन्छ, रातो टीकाहरू लगाउन सक्नुहुन्छ, त्यसै गरी तपाईँले रातो कपडाहरू लगाउन सक्नुहुन्छ, त्यो पनि सक्नुहुन्छ। त्यसरी सूर्यको मन्त्रहरू पनि जाप गर्नुभयो भने धेरै राम्रो हुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, तपाईँले ओम सूर्य देवताय नमः यस्ता मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः, यसरी ओम आदित्याय नमः यस्ता मन्त्रहरू तपाईँले उच्चारण गर्नुभयो भने पनि सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सूर्य भन्ने ग्रहलाई हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि चाहिँ हामीले सूर्यको उपासना गर्न सक्यौँ, सूर्यको नजिक हामी रहन सक्यौँ भने हामी जीवनमा उन्नति प्रगति गर्न सक्छौँ। सूर्य ग्रह यदि तपाईँको चिना कुण्डलीमा राम्रो छ भने तपाईँलाई मान, पद, प्रतिष्ठा, जागुरी सरकारी क्षेत्रबाट तपाईँले चाहिँ राम्रो सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नोकरीको लागि भौतारी रहनु पर्दैन। कर्मको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा हरेक कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो घर परिवारको क्षेत्रमा पनि नेतृत्व गर्न सक्ने तपाईँमा त्यति शक्ति प्राप्त रहन्छ। सूर्य ग्रह यदि तपाईँमा राम्रो छ भने स्वास्थ्य पनि राम्रो हुन्छ, तपाईँको आत्मविश्वास पनि राम्रो हुन्छ। मानिसले जीवनमा उन्नति र प्रगति गर्ने भनेको आत्मविश्वासबाट हो र जीवनमा धन, मान, सम्मान प्राप्त गर्न सक्नुहुन्छ। यदि सूर्य ग्रह बिग्रियो भने तपाईँको ढाड जोर्नीहरू पाटिने, टाउकोहरू भारी हुने, पेटको समस्याहरू हुने, शरीरमा आलस्यता रहने, अपमान बढी सहनुपर्ने, जीवनमा निराशा बढी रहनुपर्ने, सङ्घर्ष बढी गर्नुपर्ने, यावत विविध किसिमका समस्याहरू हामीले भोग्नुपर्ने हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण भाद्र महिना सूर्य जब ग्रहको राजा आफ्नो घरमा आउनुभएको छ, ग्रहको राजा आफ्नो घर 5को अङ्कमा रहँदाखेरि हामीले सूर्यको उपासना गर्न सक्यौँ र सूर्यको लागि हामीले केही न केही एक विधि र उपाय गर्न सक्यौँ भने तपाईँ हामी सबैले जीवनमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो। यहाँहरू सम्पूर्ण भक्तजन र तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।